यो 2025मा रोमानियामा स्यालेरी चाहिँ कति बढ्यो भनेर चाहिँ धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो। हो, आज त्यही विषयमा थोरै कुराहरू गर्नेछु। रोमानियामा चाहिँ 2026मा स्यालेरी कति बढ्यो, 2025मा कति थियो, 26मा कति बढ्यो भन्ने कुराहरू सबै कुरो यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज चाहिँ साथीहरू चट्टपारामा आफ्नै जङ्सनतिर आएर कुनातिर बसिरहेको छु, किनभने शीतल ठाउँमा बस्नुपर्छ क्या। आजभोलि चाहिँ फेरि कालो मान्छे झन् कालो भइहाल्छ घामले होइन, त्यही भएर कुनातिर बसिरहेको छु। फेरि यसरी कुनातिर गएर भिडियो बनाउँदाखेरि लुकेर भिडियो बनाउँछ भन्ने पनि हुन्छ क्या मान्छेहरूको फेरि सोचाइमा क्या, एकदम एक प्रकारको नेगेटिभ सोचाइ हुन्छ क्या। पहिला मेरो भिडियोमा त्यस्तो कमेन्ट आएको थियो क्या, त्यही भएर म त्यो याद गर्छु बेला बेलामा। किनभने म चाहिँ यतातिर विन्टरको बेलामा यतातिर धेरै हावा चल्छ नि त, त्यही भएर म चाहिँ उता हावा नचल्ने ठाउँमा अलिकति आफ्नो भिडियोलाई कसरी सुरक्षित गर्ने होइन, भिडियोमा साउन्ड क्वालिटी राम्रो आएन भने तपाईँहरूलाई पनि नराम्रो हुने होइन, हेर्नलाई पनि नराम्रो, सुन्नलाई पनि नराम्रो, अनि मलाई पनि भिडियो बनाउन नि त्यति जाँगर लाग्दैन नि त। त्यही भएर सकेसम्म आफ्नो साउन्ड क्वालिटीले कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले म चाहिँ हावा नचल्ने ठाउँमा गएर भिडियोहरू बनाउने गर्छु। तर त्यसरी कुनातिर गएर भिडियो बनाउँदा चाहिँ कुनातिर गएर भिडियो बनाउने, लुकेर भिडियो बनाउने भन्ने भन्दो रहेछ कि मान्छेहरूले। त्यही भएर अहिले पनि म यहाँ रुख छ साथीहरू, यो रुखको मुनि बसेर होइन, चट्ट बसेर भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो भन्ने कुरा चाहिँ पक्कै पनि तपाईँहरूले थोरै हाइलाइट्समा अनि टाइटलमा थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नु भयो होला। तपाईँहरूले रोमानियाको स्यालेरीको बारेमा यो 2026मा चाहिँ स्यालेरी कति बढ्यो त भन्ने कुराहरू सोधिराख्नु भएको थियो। अब ढिलो नगरी सुरु गरिहालौँ कुरा होइन, अब लम्बाइ चौडाइ कुरा गर्दाखेरि भिडियो लामो हुँदो रहेछ। 2025मा चाहिँ स्यालेरी कति थियो भने साथीहरू, 2025मा चाहिँ 4050 ले थियो यहाँको ग्रस स्यालेरी होइन, गभर्मेन्टले बढाएको स्यालेरी के, ग्रस स्यालेरी 2025मा 4050 ले थियो भने 2026मा चाहिँ अहिले 4325 ले बनाएको छ 2026मा। तर त्यो भन्ने कुरो ग्रस स्यालेरी मात्रै हो है साथीहरू। फेरि मैले यसरी बढ्यो भन्दै गर्दा तपाईँहरूले कतिजनाले त ओहो त्यत्रो बढेछ स्यालेरी, त्यति नै हामीलाई पाउने होला भन्ने होला फेरि कतिको सोचाइमा है। त्यति हामीलाई पाउँदैन। बढाउन त गभर्मेन्टले वर्षै पछि सालै पछि बढाउँछ, तर त्यति स्यालेरी हामीलाई पाउँदैन। त्यो भनेको ग्रस स्यालेरी हो। तर किन पाउँदैन त भन्ने पनि फेरि यहाँ कमेन्ट गर्ने होला, तपाईँहरूले प्रश्न गर्ने होला होइन। त्यो चाहिँ किन पाउँदैन रहेछ भन्दाखेरि मैले नि बुझेको होइन, त्यो भन्ने कुरा चाहिँ गभर्मेन्टले वर्करहरूको लागि त्यति स्यालेरी बनाएको, ग्रस स्यालेरी बनाएको, तर त्यही स्यालेरीबाट होइन, हाम्रै त्यही स्यालेरीबाट चाहिँ हाम्रो टिआरसीको ट्याक्सहरू होइन, अनि के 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 इन्सुरेन्सहरूको यताउति गर्दाखेरि चाहिँ सबै काटकुट गरेर चाहिँ हामीलाई जम्मा 2500देखि 2600 लेसम्म मात्रै छ क्या फेरि नेट स्यालेरी चाहिँ। ग्रस स्यालेरी चाहिँ बढाउन चाहिँ त्यत्रो बढाएको, तर नेट स्यालेरी चाहिँ भनेको हामीलाई 2574देखि 2600 मात्रै पाउँछ क्या। तपाईँहरूले किन त त्यत्रो धेरै स्यालेरी बढाएर चाहिँ हामीलाई थोरै भन्ने पनि कतिले मलाई सोधिराख्नु भएको थियो कि। त्यो कुराहरू चाहिँ साथीहरू मैले नि मेरो म्यानेजरलाई सोद्धाखेरि चाहिँ होइन, उनीहरूले चाहिँ यो कुराको बारेमा क्लियरली भनिदिँदैन रहेछ क्या। यो चिजको यति यति काट्छ भनेर त भनेरै भनिदिँदैन क्या। मैले यताउता बुझ्दाखेरि मात्रै थाहा भएको कि हाम्रो टिआरसीको ट्याक्स, इन्सुरेन्सको काट्ने यताउता गर्दाखेरि त्यसरी काटेर चाहिँ बल्ल हामीलाई पाउने स्यालेरी चाहिँ त्यति रहेछ होइन। अनि मैले जस्तै मैले होस् या तपाईँहरूले आफ्नो म्यानेजरलाई कुरा गऱ्यो भने चाहिँ यो कुराको बारेमा बोससँगै, ठुलो बोससँगै कुरा गर्नुपर्छ भन्ने कुराहरू गर्छ क्या। त्यस्तो छ साथीहरू। अब हुन त तपाईँ हाम्रो अब राम्रो कम्पनी पऱ्यो भने तपाईँ हामीलाई त्यति अब 2500-2600 स्यालेरी पाउँछ, त्यति मात्रै दिन्छ भन्ने हुँदैन होइन। कम्पनीले हामीलाई थपेर स्यालेरी दिन्छ क्या, त्योभन्दा बढी स्यालेरी दिन्छ। तर त्योभन्दा बढी स्यालेरी दिएको चाहिँ फेरि यहाँको गभर्मेन्टको मान्छे बेला बेलामा कन्ट्रोल भन्ने आउँछ, चेक गर्न आउँछ होइन। त्यो बेला चाहिँ उनीहरूले भन्नु हुँदैन क्या, मैले चाहिँ यति स्यालेरी छ, मेरो चाहिँ यति स्यालेरी छ भन्नै हुँदैन। किनभने जस्तै मेरो स्यालेरी 3000, 3500, 4000 होला रे होइन, तर त्यति स्यालेरी मैले लिएको थाहा पायो भने, मलाई दिएको, कम्पनीले मलाई दिएको थाहा पायो भने फेरि त्यही अनुसारमा फेरि ट्याक्स तिर्नुपर्ने रहेछ कि गभर्मेन्टलाई। हो, त्यही भएर चाहिँ कम्पनी र हामी बिचमा एकदम सिक्रेट कुरा हुँदो रहेछ त्यो भनेको चाहिँ है। अस्ति नै हाम्रो कम्पनीमा दुई तिनचोटि त्यस्तो कन्ट्रोल आइसक्यो। कन्ट्रोल आउने बेलामा चाहिँ, यहाँको चेकिङ आउने बेलामा चाहिँ मेरो स्यालेरी स्लिपमा जम्मा जम्मा 2300 चान्चुन मात्रै स्यालेरी थियो क्या।
किनभने यो कुराको बारेमा मलाई पहिल्यैदेखि थाहा छ होइन। अब हाम्रो स्यालेरी त्यो स्यालेरी स्लिपमा जति स्यालेरी छ नि, जस्तै हाम्रो अब 2300 मात्रै छ भने त्यही हिसाबले थोरै ट्याक्स मात्रै गभर्मेन्टलाई तिर्ने भयो कम्पनीले होइन। यदि मेरो स्यालेरी स्लिपमा 4000 5000 कति छ होइन, त्यो चाहिँ उनीहरूले गभर्मेन्टको मान्छेलाई त्यति देखायो भने त्यति नै धेरै त्यही अनुसारले अलि धेरै ट्याक्सहरू तिर्नुपर्छ कि गभर्मेन्टलाई। हो, त्यही भएर चाहिँ हामीलाई सकेसम्म कम्पनी र हामी बिचमा सिक्रेट राखेर चाहिँ गभर्मेन्टको मान्छेहरू चेकिङ आउँदाखेरि होइन, हाम्रो फेसिलिटीहरू चेक गर्न आउँछ नि त। हाम्रो त अब हुन त यहाँको रुल्स अनुसारमा त हाम्रो त 8 घन्टा 6-5 दिन मात्र काम हो। अब यहाँ त हामीलाई 6 दिन होइन, 8 घन्टा 10 घन्टा 12 घन्टा कम्पनीको आफ्नो रुल्सले आफ्नो मर्जीले काम लाउँछ। त्यही भएर नै हामीलाई फेरि कम्पनीले गभर्मेन्टले तोकेको भन्दा स्यालेरी बढी दिन्छ नि त। हो, त्यही भएर चाहिँ त्यस्तो हुन्छ साथीहरू। तपाईँहरू जो कोही पनि स्यालेरीको बारेमा जतिजनाले सोधिराख्नु भएको छ, तपाईँहरू पनि रोमानिया आउने बेलामा चाहिँ तपाईँहरूको ग्रस स्यालेरी 4325 ले भए पनि तपाईँ हामीलाई यहाँ आइसकेपछि त्यति स्यालेरी पाउँदैन साथीहरू। यो चाहिँ ग्यारेन्टीको साथ हो। अब राम्रै कम्पनी राम्रै होटल पऱ्यो भने चाहिँ तपाईँको स्यालेरी स्लिपमा अब थोरै भए पनि होइन, कन्ट्याक्ट पेपरमा थोरै भए पनि तपाईँको कम्पनीले थपेर दिँदाखेरि लगभग 4-5 हजार पनि दिन सक्छ नि होइन। राम्रो कम्पनी पऱ्यो दिन्छ होइन। त्यो कम्पनीको मन जितेर काम गर्न सक्नु पऱ्यो। जस्तै होटल लाइनमा भए अब आफूसँग जे स्किल छ, जे काम गर्न आउँछ त्यो सबै काम देखाएर चाहिँ कम्पनीको ओनरको म्यानेजरको जुनसुकै मान्छेको मन जित्न सक्यो भने त्योभन्दा 4-5 हजार स्यालेरी पनि खान सकिन्छ। अब यदि नराम्रै कम्पनी होइन, ठिकैको अब नर्मली कम्पनी हो भने चाहिँ त्यही हो, 2700-2800ले होइन, 3000ले, धेरैको 3500लेसम्म त्यस्तो पाउँछ। अब भनौँ भने अहिले त यो रोमानियाको कम्पनीहरूले धेरै स्यालेरी त दिनै खोज्दैन साथीहरू, किनभने अब छ्यासछ्यास्ती प्रशस्तै अब वर्करहरू जति पनि पाइन्छ यो ठाउँमा। अब यो ठाउँमा जस्तै अब म चाहिँ तिमीले स्यालेरी थोरै दियो म चाहिँ निस्केर जान्छु भनेर म बिच्केर गयो भने भोलि नै मेरो ठाउँमा अर्को मान्छे पाइहाल्छ उनीहरूलाई होइन। पहिला पहिला पो उनीहरूलाई कामदारको खाँचो छ, कामदार चाहियो होइन, जति भने त्यति स्यालेरी दिन्छ। अहिले त उनीहरूलाई जस्तै म निस्केर गयो भने अर्को मान्छे पाइहाल्छ। जस्तै तपाईँहरू जो पनि त्यो कम्पनी काम गरिरहेको कम्पनीबाट निस्केर गयो भने भोलिपल्टै उनीहरूलाई अर्को मान्छे पाइहाल्छ। त्यही भएर कम्पनीले राम्रो स्यालेरी दिन खोज्दैन अहिले रोमानियामा जुनसुकै कम्पनीले पनि। अब 100मा एक दुई तिनवटा कम्पनी होला राम्रो कम्पनीहरू, राम्रो स्यालेरी दिने कम्पनीहरू होइन। तर राम्रै वेयर हाउसहरूमा पऱ्यो भने यहीँको गभर्मेन्टको रुल्सहरू फलो गर्ने होइन, राम्रो ओभर टाइमहरू, राम्रो फेसिलिटी दिने कम्पनीहरू पऱ्यो भने चाहिँ राम्रै कमाइ हुन्छ साथीहरू। अब त्यही त पहिल्यैदेखि सुरुमा योभन्दा 2-3, 3-4 वर्षदेखि सुरुमा आउने बेलामा जुन कम्पनीमा परेको थियो त्यो कम्पनीमै कन्टिन्यू राम्रो परेर गरिरहेको साथीहरूले चाहिँ कमाइ नै भइरहेछ। अहिले तत्कालको लागि यो 2025-26मा चाहिँ काम चेन्ज गर्दै हिँड्ने साथीहरूको लागि चाहिँ रोमानियामा राम्रो स्यालेरी चाहिँ कसैको छैन है, राम्रो स्यालेरी कसैको छैन होला। कसैको एक दुईवटा कम्पनीमा राम्रो परेर राम्रो स्यालेरी पायो भने मात्रै हो, नत्र त साथीहरू त्यही हो, खुलित्तै हो। त्यही छ, किनभने अहिले प्रशस्तै वर्करहरू पाइरहेछ होइन, प्रशस्तै कामहरू पाउन पनि गाह्रो छ अहिले। किनभने पहिला पो मान्छे थोरै छ र जस्तै म निस्केर गएर अर्को काम खोजेर काम गर्न काम पनि पाउँथ्यो, काम जोइन हुन पनि सजिलो हुन्थ्यो। अहिले त मान्छे धेरै साथीहरू जताततै अब कामको खोजीमा हुन्छ मान्छेहरू है। कति मान्छेले मलाई कतिले रिक्वेस्ट गर्छ काम खोजिदिनु पऱ्यो, काम खोजिदिनु पऱ्यो भनेर। अब के गर्नु त, यसो साथीभाइ मार्फत बुझेर हेऱ्यो भने काहीँ पनि छैन भन्छन्, एजेन्टहरूलाई भने पनि छैन मात्रै भन्छन्। अब के भन्नु त होइन, कहाँ खोजेर दिने, के गर्ने होइन। अब नभएको काम अब कहाँबाट खोज्ने, कसरी खोज्ने होइन, त्यस्तो छ साथीहरू। त्यही छ, तपाईँहरू जतिजनाले स्यालेरीको बारेमा सोधिराख्नु भएको थियो, पक्कै पनि यो भिडियो हेरिसकेपछि केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गरेको छु। पक्कै पनि तपाईँहरूले नेपालदेखि नै भनेर पठाउँछु होला, तपाईँहरूको ग्रस स्यालेरी चाहिँ यति हो, नेट स्यालेरी पाउने चाहिँ यति हो, तपाईँहरूको यो चाहिँ गभर्मेन्टले तोकेको स्यालेरी यति काटकुट गरेर तपाईँहरूको ट्याक्सहरू तिरेर यति चाहिँ तपाईँहरूले पाउँछ भनेर पक्कै पनि नेपालबाटै मेन पावर अफिसबाट क्लियर गरेर पठाउँछ होला जस्तो लाग्छ। नभए पनि मेरो यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरू त्यही विश्वास गर्नु होला। तपाईँहरूको ग्रस स्यालेरी जति भए पनि होइन, लगभग अहिले त्यति छ 4300 चान्चुन छ भने भोलि 5000 पुग्यो भने त्यही हो, 6000 पुग्यो भने त्यही हो क्या। लास्टमा काटकुट गरेर हामीलाई पाउने स्यालेरी भनेको चाहिँ त्यही 2500-2600ले हो साथीहरू। त्यही छ। अब राम्रो कम्पनी पऱ्यो भने त्यसमा थप गरेर राम्रो कमाइ गर्न राम्रो स्यालेरी पाइन्छ। त्यस्तो छ गाइजहरू। अब यति नै गरौँ होला, आजको भिडियो लामो भइसक्यो होला। आजको लागि यति भन्दै छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। Bye bye.